चटपट आर्टिस्ट चाहिँ हुनै पर्यो। हेलो गाइस, नमस्ते नमस्ते world, welcome back to Muli's 20। अनि तपाईहरुलाई थाहा छ म चाहिँ इलामबाट घर आइसकिसकेको छु। अनि अस्तिको ब्लगमा चाहिँ मैले हालिसकेको छु घर, इलामबाट चाहिँ घर आएको। अनि तपाईहरुलाई थाहा छ दसैँ लागिसकिसक्यो, 2082 सालको चाहिँ दसैँ हो यो चाहिँ। आज चाहिँ फुलपातीको दिन हो। अनि आजैबाट हाम्रोतिर चाहिँ दसैँहरू मनाउँदैछौँ, मनाउँछौँ हामी चाहिँ गाउँघरतिर यताउता बोलाउने कार्यक्रमहरू हैन। खानपिनको लागि चाहिँ हाम्रो चाहिँ आजैबाट स्टार्ट हुन्छ अनि बोलाउनुहुन्छ। अनि सो आजैबाट हाम्रो चाहिँ स्टार्ट भइसकिसक्यो है दसैँ चाहिँ। अनि मेरो भ्लग चाहिँ जहाँ जति ठाउँबाट पनि हेरिरहनु भएको छ अनि उहाँ सबैहरूलाई ह्याप्पी दसैँ। अनि अब चाहिँ हामी चाहिँ माथि मामा घरमा जान्छौँ। मामा घरमा चाहिँ पूजा गर्नुहुने अरे। अनि सो त्यही भएर चाहिँ हामीलाई बोलाउनु भएको छ। अनि हामी चाहिँ खानपिनको लागि त्यहाँ जान्छौँ। ड्याडीहरू चाहिँ अघि जानु भइसकिसक्यो पूजा गर्नको लागि। ड्याडी भदै अनि मम्मीहरू चाहिँ अघि जानु भइसकिसक्यो। अनि अब भाउजू म चाहिँ अब जान्छौँ। अनि त्यहाँदेखि सँगै जाने हो। भाउजूले मलाई पर्खिरहनु भएको छ, म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अनि त्यही भएर अब चाहिँ म भ्लग स्टार्ट गर्छु। अनि मेरो आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने अस्ति घरहरू सफा गर्दाखेरि चाहिँ धुलोहरू निकै धुलोहरू उडिरहेको थियो। अनि त्यो फोहोरहरू सफा गर्दाखेरि चाहिँ मलाई मार्की लागिरहेछ। अनि फेरि त्यही बेलुका चाहिँ मैले पानी खाइदिएँ क्या, चिसो पानी। अनि घाँटी पनि दुखिरहेछ अनि आवाज अर्कै सुनिरहेछ। सो त्यही भएर हो। अब चाहिँ हामी मामा घर जान्छौँ भाउजू र म। कतिचोटि भनेको जस्तो लाग्छ होला, तर पनि अब भन्नु पर्यो होइन, यस्तै त हो भ्लग भनेको। अनि अब चाहिँ भाउजू र म चाहिँ चल्देको मामा घर। भाउजू र म चाहिँ दुईजना मात्रै हो, दुईजना मात्रै जाँदैछौँ। सबैले छोडिसकिसकेर अगाडि गइसकिसके सबैजना। सो हाम्रो मामा घर चाहिँ 2 मिनट हिँड्यो भने पुगिहाल्छ होइन। अरूको चाहिँ मामा घर होइन गाडी चढेर जानुपर्छ होइन। हाम्रो मामा घर चाहिँ 11 नम्बर गाडीमा चढेर जाँदाखेरि ठक्क पुग्छ, छिट्टै पुग्छ होइन। के गर्नु, यस्तै छ। एउटा कुरा फाइदा छ है मामा घर नजिक हुनु चाहिँ, किनभने अब मामा घर नजिक भयो भने सट्ट अब जानु मन पऱ्यो भने खुर्र कुद्दै जाने हो। त्यस्तै हो, नजिकमा औलो हुनु चाहिँ धेरैवटा कुरामा चाहिँ फाइदा हुन्छ है। अनि अब चाहिँ हामी मामा घर आइपुग्नै आँट्यौँ है। भाउजू अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि भ्लग बनाउँदै बनाउँदै जाँदैछु। अरूलाई चाहिँ मामा घर जानुको लागि चाहिँ दसैँ नै कुर्नुपर्छ होइन। मलाई चाहिँ मेरो मामा घर जानुको लागि दसैँ कुर्नु पर्दैन, 24 घन्टा कुदेर जान्छु भन्दा नि हुन्छ। त्यस्तो खालको छ मेरो मामा घर चाहिँ। भाउजूको मामा घर त कहाँ पो भन्नु न?
मेरो साङरुम्बा।
साङ्ग्रुमा। कतिको टाढो हो?
हाम्रो पनि हिँडेर जाँदा पुगिन्छ, तर अलिक यो भएको टाढो, 1 घन्टाको बाटो।
अब चाहिँ हामी मामा घर आइपुगिसकिसक्यौँ। यहाँ हो ड्याडी मम्मीहरू चाहिँ अघि गइसक्नु भएको थियो। अनि अब हामी मात्रै हो लास्ट। अलि मजाले देखाउँछु ल म मामा घर। यो चाहिँ मेरो मामा घर। यहाँ चाहिँ बज्यू हुनुहुँदो रहेछ।
तिमीलाई थाहा छैन होला नयाँ किचन।
मामी चाहिँ सब्जी पकाउनु हुँदैछ। नयाँ किचन बनाउनु भएको रहेछ, म चाहिँ हेर्न जान्छु। यहाँ थिएन नि त। चाहिँ मामा घर नयाँ बनाउनु भएको रहेछ यहाँनिर। कस्तो दामी देखेको क्या, थालभाँडोहरू सट सट राखेर। यहाँनिर चाहिँ ग्यास दामी भएछ। नआएको धेरै भयो जस्तो भयो मामा घर। अनि यहाँनिर चाहिँ मुस्कान बहिनीहरू अनि भदै रहेछ। आमामा के हो बसाइ मुस्कान, यता फर्क न, हाई गरिदेऊ न मेरो भ्लगमा एकचोटि गरिदेऊ न, हेलो भनिदेऊ।
यहाँ घाउ भएको छ।
खोइ यहाँ ल के भएर आहान? म चाहिँ यहाँ खाँदैछु है प्रसाद। मैले चाहिँ दुध लाएको चिया धेरै भयो नखाएको, अनि फर्स्ट टाइम घर आएर दुध लाएको चिया चाहिँ
के भयो?
घाँटी दुखिरहेको थियो कि, र पनि मैले खाइदिएको है चिया, केही हुँदैन होला सायद। यहाँनिर चाहिँ भाउजूले पनि खानुहुँदैछ। कस्तो लाग्यो?
मिठो एकदम।
यो चिउरा कुरुक कुरुक भएर झन् मिठो भयो।
के भन्छ
खै यस्तो भिडियो
यो सिक्कल सिक्कल के भन्छ?
गर्दा कि के हो? यहाँ बोजूको चाहिँ कान्छीले मेहेन्दी लगाइदिँदैछन्।
के भएर बोजू यहाँनिर सानो सानोमा कपाल पलाएको रहेछ?
धेरै फुलेको रहेछ बोजूको, बुढी पनि हुनुभएछ, त्यही भएर कालो मेहेन्दी लगाउने बानी भएको रहेछ। अनि कान्छीले आज लगाइदिँदैछ।
झरेको हो कपाल कि के हो? मैले चाहिँ बोजूको कपालमा कलर लगाइदिइसकेँ। बोजूको चाहिँ अस्तिनिर चाहिँ खैरो थियो कपाल, अनि कालो लाउनु भएको छ। अहिले चाहिँ सो कालो लगाइदिएको मैले चाहिँ कलर। म चाहिँ मकै खाँदैछु है, मम्मीले पोलेर दिनुभएको, अनि मकै खान्छु। अब मैले मकै नखाएको कति धेरै भएको थियो। यो हातमा चाहिँ कालो कालो छ नि, यो चाहिँ मेहेन्दीको बसेको है, मकैको होइन है, मेहेन्दीको। बोजूलाई मेहेन्दी लगाइदिएको नि त, अनि त्यहीको कालो बसेको हो। म चाहिँ यहाँ मकै खाँदै बस्दैछु। अनि ड्याडीहरू र मामा र ड्याडी चाहिँ पर गफ गर्दै हुनुहुन्छ। अनि मम्मीहरू चाहिँ यहाँ तल खाना पस्किनु हुँदैछ, मम्मी माइजू बोजूहरू चाहिँ। अब चाहिँ हामी खाना खाँदैछौँ। अनि बोजू चाहिँ त्यहाँनिर बसेर खाना खानुहुँदैछ, मम्मीहरू त्यहाँ हुनुहुन्छ। मुस्कान पनि आऊ न, यहाँ बसेर खाउँ। अनि म चाहिँ यहाँ खान्छु। कस्तो मिठो अन्डा मासु। यहाँनिर चाहिँ मामा ड्याडीहरू खाना खानुहुँदैछ। म चाहिँ अब घर गएको, किनभने पर तारा दिदी घरमा काम सघाउनु जानुपर्ने हो। अनि मम्मीहरू चाहिँ तल चियाहरू खाँदै हुनुहुन्छ। अनि म चाहिँ अब चल्दैको घरमा जान्छु। अनि लुगा फेरेर पर तारा दिदी घर जान्छु। फुपा घरमा बोलाउनु भएको छ नि त मान्छेहरू सबै खानपिनको लागि, अनि सघाउनु पर्छ त्यहाँनिर, अनि त्यही भएर सघाउन जान आँटेको। अनि क्या एउटा कुरा, म चाहिँ पहिलाको दसैँमा पनि मलाई चाहिँ खोकी ज्वरो मार्की आएको थियो होइन। अनि यो चोटिको दसैँमा पनि त्यस्तै खोकी मार्की ज्वरो आइरहेछ। के भएको हो? मलाई दसैँ मनाउनु फाप्दैन कि क्या हो? भगवान्ले नै दसैँ तिहार चाहिँ नमना भनेको हो कि क्या हो? मलाई त्यस्तै त्यस्तै लाग्दैछ क्या मलाई। अब चाहिँ म तारा दिदी घर चल्दैको होइन। मेरो आवाज के भयो मार्कीले कस्तो अनौठो सुनिरहेको छु क्या। म यो भिडियो गरेर फेरि फेरि अन गर्दै हेर्छु होइन, सुन्छु मेरो आवाज कस्तो अनौठो लागिरहेछ क्या। केही छैन, यस्तो दसैँ तिहारमा मात्रै हुन्छ, अरू बेला त जति जे गरौँ चिसो पानी खाऊँ होइन, केही हुँदैन, घाँटीहरू केही दुख्दैन। तर दसैँमा दुख्छ, के भएको खोइ थाहा छैन। हो यो फुल हेर्नु न कस्तो राम्रो छ, वाउ। तारा दिदीले मार्नुहुन्छ होला हौ अर्काको फुल अँगालो मार्दा। बाटोमा रोपेको छ। यहाँ पनि छ फुल, कस्तो राम्रो देख्यो। मेरो टिका र यो फुल चाहिँ म्याच गर्यो। यहाँ चाहिँ भाउजूले मोमोको लागि किमा तयारी गर्दै हुनुहुँदो रहेछ एक्लै। हेर्न सक्नुहुन्छ तारा दिदीलाई रिसले होला।
हेर्दिनँ है मैले त।
अब सघाउँछु नि त। यो गाइस हामी चाहिँ मोमोको किमा यहाँ निचार्दैछौँ। अनिदेखि म चाहिँ भ्लग बनाउँछु ल। यसरी नै भ्याएको छुइनौँ हामी आएदेखिको, म आएदेखिको काम गरेछु, भ्लग बनाउने टाइम मिलेको थिएन। सो अब चाहिँ बनाउँछु ल म।
आउनु आँटिछ त मलाई हेर त अनुहार कति घिन लाग्दो रहेछ।
अब चाहिँ यसरी हामी काम गर्दै म चाहिँ भ्लग बनाउँछु। हामी चाहिँ यसरी नै बनाउँछौँ मोमोको किमा होइन।
यसरी मुची मुची पानी निकाल्नुपर्छ।
5 केजीको मोमो बनाउन कत्रो चाहिँ हुन्छ होला।
5 केजीको मोमो बनाउन आँटेको।
आकदी मुची मुची भनेको
मुची मुची भनेको हो।
मुछेर निचारेर
मार्कीले सिगान झरेर।
कोतमुली नाता हो। गलेमा त
दसैँ नै हो कि यो मेरो दशा कति आएको।
भाँडा मस्काउने दसैँ हो। छ्या, यस्तो काम गर्नु त्यो खाएको नि मजा आउँदैन। सट्ट गएर खाएर हिँ दारा किचाएर आउनु भए मजा आउँछ।
अनि त्यस्तो त अनि क्या मिल्छ हौ।
जहाँबाट अब हाम्रोमा पाल्यो भने हाम्रैमा आएर बिजोग काम गर्नुपर्छ बिचरा, त्यो खानै मजा आउँदैन होला।
दिदीमा ल्याउँदा हुन्छ त।
हँ,
चिउरा किन्नु चाहिँ बिर्स्यो धेरै। अहिले खाने चिउरा तँहरू
कसले खान्छ खाँदैन हौ, फुपू खाँदैन धेरै के।
पापडी सापडीहरू छैन, पुपडी सुपडीहरू
म त यस्तै हालिदिन्छु है भ्लगमा। यहाँनिर हामीले सुन्दाखेरि नै कस्तो कमेडी लाग्यो।
काखो छैन।
हाल्दैन यस्तो
यस्तै हालिदिन्छु है म चाहिँ, गाउँको भ्लग हो नि त, अनि त्यही भएर जस्तो
बेलरीमा रातो झर्छ
गाउँले स्टाइलको।
पनि हालिन्छ क्या, त्यो बनाएर बोलिँदैन,
अघि पनि यति नै थियो, अहिले पनि यति नै थियो त हौ अनि।
बनाएर बोलिँदैन।
अझै यो पनि हेर्दा म पापडी सापडी लिएर आउँछु।
फुपू थुक्पा तार्ने छैन, थुक्पा तार्ने
यस्तो दुईटा खुट्टा यसो परेको मान्छेले देख्नै हुँदैन नि।
कति उयो भ्लग चाहिँ यतापट्टि फर्काएर गर्नु पाएको भए कति कमेडी हुन्थ्यो होला। अनि यहाँनिर चाहिँ सुमित्राले किमा बनाउँदैछ, यहाँनिर चाहिँ मैदा बेल्दैछ। ऊ चाहिँ फोन क्रेजी है, अनि
आम्मा हेर एकछिन छुको भनेको रिसाउलो।
फोन क्रेजी एकछिन त एकछिन हाल्ने हो।
मासु भन्दा मासु।
अनि यहाँनिर चाहिँ दसैँ लागिसक्यो, मासु राँगाको मासु दवाले खायो मलाई।
अब भोलि सुँगुर।
अनि भोलि चाहिँ सुँगुरको मासु। अनि यहाँ हुनुहुन्छ हाम्रो रश्मि लामिस, जसरी देखाउँछु
खोइ तेल
उहाँको चाहिँ एकदम अनुहार हेरिराख्नु होला होइन, याद गरिराख्नु होला, किनभने उहाँ चाहिँ एकदम राम्री मात्रै हुने अरे क्या, नराम्री त क्यामेरामै नआउने अरे, फोनमै
आगो बलिसकेर तेलमा
भन्न हौ।
नआउने अरे, मेरो भ्लगमै नआउने अरे। अनि तपाईँहरूले यत्रो खोर्सानी देख्नु भएको थियो, कत्रो ठुल्ठुलो खोर्सानी, राँगे खोर्सानी हो, राँगे।
अघि भर्खर राँगा खोर्सानी हो।
एउटा राँगामा हाल्दाखेरि चाहिँ नि यो खोर्सानी एउटा डल्लैले पुग्छ अरे क्या, त्यही भएर राँगे खोर्सानी अरे यसको नाम।
अनि हामीले एउटा डल्ले रागा पनि काटेको छौँ भन्न।
हेलो गाइज, यहाँनिर चाहिँ तारा दिदीले
फेरि आयो
फिङ्गर बनाउनु हुँदैछ। अनि ऊ चाहिँ मस्त
आज मेरो राशि भने बहिनीहरूबाट पीडित हुनु भएर ल्याएको हुन्छ।
तिम्रो उयसको नि रिभिल भयो है अनुहार।
कस्तो अग्लोमा साह्रै अग्लो, होचोमा साह्रै।
यो चाहिँ चटनी बनाउनुको लागि रेडी हुँदैछ गाइज।
आक्री आइसकेको बनाउनु त
लौरेनी भाउजूको चाहिँ एकदम होइन सँगले काम जाँदैछ, आलु उस्निने काम अरे।
भाउजूलाई म सम्झाइहालेँ। यहाँ रहेछ, सिसक्न आँटेको रहेछ।
अनि अब चाहिँ हामी मोमो बनाउँछौँ।
यो लुलो भइसकेछ हौ केटी।
अब चाहिँ हामी मोमो बनाउँछौँ। सुमित्रा र म यहाँ बनाउँदैछौँ। अब केटीहरू आउँछ अनि बनाउँछौँ।
हो हालतमा
केटीहरू भने तर दिदीहरू है, र पनि हामी अब मस्त अब त्यो त्यत्तिकै भन्दाखेरि चाहिँ केटीहरू भन्छौँ। अब चाहिँ हामी मोमो बनाउँछौँ। पहिला बोजूको बनाइदिन्छु, के हुन्छ नि, बोजू त आइपुग्यो त, बोजूको बनाइदिन्छु ल।
अँ
उयो मोमोको त्यो उयो सेट दिनु न भाउजू, यो लानु हुने होइन, लानु यो केमा चाहिँ राखौँ हौ।
उयो पर उयो गर यो गर
ए एउटा यस गुड। तेलहरू पनि बनाएको रहेन नि है।
कसो कसो गरेर हाल्ने हो, आफै बिचार चोके।
तेल कहाँ छ भाउजू? तेल हो त्यहाँ। पछि म बिर्सना भाउजूको नानीलाई देखाउँछु नि, बिर्सना भाउजूको नानी हेरेर भन्नु।
मेरो त्यहाँ एउटा नराम्रो दाग चाहिँ आएको थिएछ भने तेरो म गाला।
खोइ हौ उ त्यो चम्पु छैन।
बाफ्रे गाला
त्यो अघिको तेलकै पनि गर न है।
पल्लोपट्टि छ होला त्यसो भने त। तेलको खोल्नेले साह्रो
यहाँ समात।
कसको?
के
फुपू फुपू के पो टिम्बुर छैन?
हजुर
टिम्बुर
तिम्रो हाल्ने कि के
पिरपिर गर्ने अचारमा
किरकिर गर्ने।
अघिसम्म खोज्दा चिम्पिङ भेटिनँ त्यहाँ रहेछ।
औले टिमुर,
मजाले सिटिहाल्छ भनेको बेला भेटिन्छ।
तर धेरै नहाल्नु नि फेरि भाउजू अस्तिको जस्तो होला।
अनि म त त्यतिखेर त कि
इलिक पिलिक बनायो होइन।
पर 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 गर्छ कि म त।
मेरो कस्तो आन्दोलनको समय जतिकै भन्छ सारा, आन्दोलनको समय जतिकै भन्छ।
अलिकति
यतिमै बनाउन हौ,
त्यो त भयो ओसिन्छ है।
कस्तो जिब्रोहरूले पनि छोडिरहेको छैन।
अलिकति
मै आएन त मेरो भ्लगमा।
खोइ सुनि उयो
यो कसले बनाएको हो यस्तो चाहिँ बिल्ला लाग्दो मोमो?
हाल्न त्यो आकार आउँछ क्या तातेपछि।
यो चाहिँ मैले बनाएको होइन मोमो, त्यो बिचमा गएर चाहिँ मैदाको ढपक्क छ क्या।
त्यति ल्याऊ है मैदा यहाँ फुको।
यहाँ छ नि भाउजू, भन्नु नि यताउता छत्रे पठाएको चाहिँ देखेँ, तर के को लागि चाहिँ बुझिनँ क्या।
छट्टपट्टाइ
सजिलो भएन अरे साटौँ।
यो खाँदेर हालिदिइहाल न नि।
नेक्स्ट ठाउँमा न अलिकति यार कस्तो छरपष्ट हौ, केही पनि देखेन हौ नसेस यो आँखाकै।
एक र त अनि उयो
यस्तो इङ्ग्लिस चाहिँ फेरि यस्तो ड्याड भने यस्तो हो नि त्यो त।
युट्युब ब्लग गर्दै नहाल नि त ल।
म त हाल्छु, यस्तै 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 बिल्लाले त हुन्छ त होइन, यस्तै यस्तै बोल्ने चाहिएको क्या मलाई मेरो भ्लगको लागि।
यसले यस्तो बोल्दा त निकाला गर्छ नि मलाई।
यहाँ
भएपछि।
चाहिँ खानाहरू खाएर पनि यहाँ बसिरहेको छु। अनि अब चाहिँ घर जान्छु। कस्तो भनेर कस्तो देखिरहेछ। Hello guys, good morning. अनि हिजो चाहिँ मैले भ्लग खासै लिइनँ, बेलुका एकछिन लिएको थिएँ अनि लिइनँ। अनि हिजो चाहिँ तल छेमा घरमा बोलाउनु भएको छ, अनि छेमा घरमा जाने हो। अनि एउटा कुरा साँच्ची हिजो मैले निकै कुराहरू बारेँ नि त, अनि चिसोहरू यताउति खाइनँ। सो आज चाहिँ मेरो आवाज अलिक हिजोभन्दा चाहिँ अलिक राम्रो भएको छ भन्दा पनि अब अलिक बिरामी यस्तो त्यस्तो टाउकोहरू चाहिँ दुखेको छैन। घाँटीहरू दुख्थ्यो क्या बिहान उठ्दाखेरि त घाँटीहरू बसिराखेको हुन्थ्यो, घाँटीहरू पनि बसेको छैन आज त। सो मैले सबै कुरा बारेँ, दसैँमा पनि बार्नुपर्छ नि अलिअलि होइन। तपाईँहरूलाई चाहिँ म मेरो घरबाट चाहिँ कहाँ कहाँको भ्यू देखिन्छ भनेर चाहिँ म देखाउँछु ल। यो चाहिँ कुइबिर होइन। म चाहिँ अब तल आन्टी घर जान आँटेको, अनि सबै गइसक्नुभयो मम्मीहरू, म मात्रै बाँकी छु। अनि म चाहिँ यता घरको अलिअलि कामहरू गरेर यहाँ त्यही भएर ढिलो भयो। अब चाहिँ म आन्टी घर जान्छु, अनि त्यहाँनिर नि अलिअलि भ्लग बनाउँछु, धेर त बनाउँदिनँ होला। म चाहिँ घरदेखि निस्केको, अनि अब बिस्तारै जान्छु। अल्छी लागिरहेछ, ज्वरो मार्कीले होला अल्छी लागेको मलाई। यो घामको टकहरू आइरहेछ। अनि तर यसपालिको दसैँ चाहिँ पानी चाहिँ परेन क्या, एकदम राम्रो भयो, पानी परेन अनि घाम लागिरहेछ। मेरो चाहिँ कानमा घाउ आइरहेको छ यस्तो यस्तो साइडमा, के भएर हो? मैले त्यस्तो के त खाएको थिएँ जस्तो लाग्दैन, र पनि कानमा घाउ आइरहेछ। हिजो बेलुका क्या त्यो मोमोहरू बनायौँ अनि के के गऱ्यौँ अनि कि पिरोले छोएर त्यस्तो भएको हो कि, तर त्यस्तो त नहुनुपर्ने। मेरो कान एकदम चिलाइरहेछ क्या, चिलाएर त्यो रातो रातो भएको छ क्या कानको यता छेउछेउ साइड, अनि त्यो पासिएको जस्तो भइरहेछ। म चाहिँ काकी घरदेखि काकी घर आइपुगिसकेँ। यहीँ तल हो हाम्रो छेमा घर चाहिँ। म आउँदैछु। अनि दशमी फुल पनि फुलिसकिसक्यो। ल गाइस, म चाहिँ आउनु साथै भात खाइदिएको। अनि यहाँनिर तारा दिदीहरू खाँदै हुनुहुन्छ, भाउजूहरू। खाना खाने कार्यक्रम चल्दैछ।
उहाँहरूले पहाड चाहिँ उठाउनु भएछ, खाइसक्नु नि भयो। उहाँको पहाड सकिसक्यो। निम्बु पानी र सर्बत। यहाँतिर फुपू नानीलाई भात खुवाउँदै दसैँ। यहाँ चाहिँ रक्सी छ यहाँ जम्मै यतिभरिमा।
बियर खाने भने आउनुहोस् है हाम्रोमा भन्यो।
पेप्सी। अब यो खाने बेला आउँदैछ,
बियर खाने भने आउनुहोस् है।
बियर खाने भने आउनुहोस्, त मिल्दैन नि। यहाँ सेना मेनाहरू धेरै छ। आखिर
त्यहाँनिर अर्काको ठुलो मान्छेको बेडमा बस्नु हुँदैन, बाहिर उयो
यो हाम्रो कान्छा अङ्कलको घर, यो सैला, यो माथिको चाहिँ जेठा।
यहाँ चाहिँ दसैँमा खानपिन गरिसकिसकेर यहाँ टिभी हेर्ने कार्यक्रम चलिरहेको छ। भाउजू, मम्मी, फुपूहरू यहाँ हुनुहुन्छ। अनि यहाँ सानो बुच्ची हुन्छ हौ, सानो पिन्टी, यता हेर न। हामी चाहिँ सबैजना खानपिन गरिसकिसकेर हामी चाहिँ यहाँ आफ्नै धुनमा फोन चलाउने फोन चलाउँदैछन्, गेम खेल्ने गेम खेल्दैछन्। अनि यतानिर तास खेल्नु हुँदैछ फुपाहरूले। अनि यत्तिको आर्टिस्ट चाहिँ हुनै पर्यो है, यत्तिको आर्टिस्ट भएन भने त देशमा काम लाग्दैन।
हजुर
बस्दै गर्न टिका लाएर काकीले पैसा दिन्छ अनि पैसा पाउँछ।
भलक बनाउने अरे यहाँ। पैसा दिएको चाहिँ बनाइदिनुहोस् न फेरि।
अहिले को कुरा ढोक्दो रहेछ हेर्छु म।
सबैलाई ढोक्छु नि।
सारङ्ग आइदियो न।
सारीमा
बसे सुमे,
तारा दिदी ढोक्छु।
सुमे टिका लाउनु बसे।
हुन्छ
भाउजू नमस्ते, नमस्ते, भाउजू नमस्ते, सबैलाई नमस्ते।
तारा बस्छ तारा बहिनी लगाइदिनु।
दक्षिणा
तारालाई दक्षिणा देऊ।
तारा दिदीको पालो।
म त्यतै बस्छु होला, यहाँ राम्रै आउँदैन।
सुमित्रा बसेकै छैन। गुन्डा चोर भनेर
अलिक अँध्यारो अँध्यारो छ र पनि केही छैन।
करोडको चाहिँ आशीर्वादै कमाउनु।
सुमे बस्छ ल
यत्तिको आशीर्वाद भएपछि त के चाहियो। सारङ्गालाई पनि हाई गर्ने।
मेरे मायालुलाई।
यहाँ हाम्रो सुमित्राको टिका लाउने कार्यक्रम हुँदैछ।
ए दिदीहरूलाई पनि लगाइदिन्छु, भेनाहरूलाई अहिले लगाइदिउँला।
फुपूहरूले टिका लाउँदै हुनुहुन्छ। जेठी फुपू उहाँ चाहिँ, पर चाहिँ माइती फुपू।
नमस्ते गर्दै ढोकै ढोक हुन्छ हौ धेरै हो। त्यो पेप्सीहरू वितरण गरौँ गरौँ।
यहाँनिर चाहिँ टिका लगाइसकिसकेर सगुनहरू खाँदै हुनुहुन्छ सबैजना। म चाहिँ काँक्रा टिपेर लिएर आएको काँक्रा। यहाँ चाहिँ भुजाहरू हालेर तयारी गर्दैछु।
रश्मिला दी ऊ त्यहाँ छ ल अजिना।
अनि यो चाहिँ सुमित्राले यहाँ प्याज काट्दैछ। यहाँनिर हाम्रो तारा मिसले चाहिँ चटपटे बनाउनु हुँदैछ। अनि सुमित्रा मिसले चाहिँ प्याज काट्दै हुनुहुन्छ।
तर म भुँडी चाहिँ लास्टै अगाइरहेको छु है।
यहाँ भाउजू चाहिँ बसिरहनु भएको छ।
खोइ अनि गिलो बनाएको चाहिँ
दसैँमा खाना खाएर अनि फेरि चटपटे खानु भनेको चाहिँ एकदम खतरनाक कुरा नै हो, किनभने पेटमा आँट्दैन नि त, मासु पचेको छैन।
डरलाग्दो कुरा। Where is lighter? Lighter
तर हामी चाहिँ खान्छौँ है, थोरै खाना खाएको थियौँ कि, तर पनि चटपटे खाइदिन्छौँ हामी, रेस्ट गरिवरी खाएको। हाम्रो गाउँले चटपट तयारी हुँदैछ, एकदम मिठो।
यो उयो चाहिँ हालेन सानो मुली सुमुली।
हालेको छ त।
फेरि भाउजू एकचोटि गर्नु गर्ने न।
गर्दिनँ
हिसी
हेर फ्युचरमा आउनेवाला बेबी, तिम्रो मामी हेर कस्तो हुनुहुन्छ यहाँ, लजाएर हेर तिमीलाई जन्माउनु, ए तिमीलाई यो संसारमा ल्याउनुभन्दा अगाडि चाहिँ तिम्रो मामु यस्तो
लजाएर
अघि हालेको छ है।
देखिनुहुन्छ होइन, अनि देखिनुहुन्छ।
कसरी रिटर्न हाल्नु
अनि हेरिराख है यहाँ ल, पछि हेर है। चट्ट लाएर अब चाहिँ हामी चटपटे खानु आँट्दैछौँ। त्यहाँ भाउजूले खानुहुँदैछ, सुमित्राले पसिँदैछ, तारा दिदी पनि खानुहुँदैछ। हामी चाहिँ खाँदैछौँ।
पिरो छ क्या त्यो चक्कु?
खाए ल फर्स्ट बाइट। अरे
कोदोको छ्याङ हाम्रो कल्चर भाषाबाट चाहिँ के भन्छ यसलाई, स्याम्बु।
छ्याङ हेर्नुहोस्, स्याम्बु।
लु यो चाहिँ यता जान्छ।
अघि लिएको
दुध आउँछ हौ, खाइराख्नु
अब खाइराख्नुपर्छ अहिले, तर आउँछ
बा नानी मातिसक्यो।
मात्दैन होला हो, हामी धेरै पिरो खान्छौँ।
ठिक्क छ।
काँक्रा कस्तो मिठो छ। काँक्रा खानु न खाँदै। त्यो चम्चीले काट्नु।
चाहिँ हामीले चटपटेहरू खाएर हामी चाहिँ घर गएको। अनि पानी पर्यो, अब पानी पर्यो घरमा गएर बस्ने हो एकछिन पानी पर्दाखेरि त। अनि हाम्रो सेनामेनाहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, सानो सानो सेनामेना,
किन हाफ प्यान्ट लाउने सेना मेना
ठुलो दुईजना सेनामेना। दसैँ भनेको त यस्तो खतरा हुनु पर्यो नि होइन?
जता गयो त्यतै बस्ने। हिजो पनि अस्ति सुरेन दाजु घरमा खानु जाँदा पनि म त 2 बजी 3 बजी मात्रै आइपुगेँ।
जता गयो त्यतै बस्ने।
म त त्यस्तो पछि है
ए
बिहान बोलाएको म त
बेलुका अनि ठिकै हो त, दसैँ भनेको त्यस्तै हो त, दसैँ भनेको त।
3 5 कुखुराहरू त थिएन त होला नि।
पानी पर्यो, मेरो लुगा भिजिसक्यो होला, मैले लुगा धोएर सुकाएको थिएँ, अब छिटो छिटो जानु पर्यो होइन। दसैँमा खानपिन मात्रै गरेर के गर्नु होइन, घाँस काट्नु पनि जानु पर्यो। अनि त्यही भएर म चाहिँ घाँस काट्नु आएको भोलिको लागि, आजको लागि त छ, अब भोलिको लागि पनि काट्नु पर्यो भनेर चाहिँ म घाँस काट्नु आएको। म चाहिँ घाँस काट्दैछु। अनि होइन घाँस काटेको 2 दिन जति चाहिँ भयो होला, दुईचोटि भयो होला घाँस काटेको, 2 भारी। अनि म चाहिँ हिजो काट्दाखेरि नै हिजो एक भारी काटेको थिएँ। अनि हिजो एक भारी काट्दा काट्दै मलाई थाहा भयो कि मैले घाँस काट्न सक्दिनँ भनेर। हिजो चाहिँ मम्मीसँग घाँस काट्नु गएको थिएँ र मम्मीले पुऱ्याइदिनु भयो घाँस, त्यही भएर खासै गाह्रो भएन घाँस काट्नु। तर आज चाहिँ मैले एक्लै घाँस काटेको कि बाउको देखेँ ठ्याक्कै काट्नु पनि सकिरहेको छैन, मार्कीले सताएको सताएकै छ, घाँस काट्नु पनि सकिरहेको छैन। अनि यति काम गर्नु नसक्नेले होइन कोरिया गएर चाहिँ कसरी काम गर्नु भनेर सोचिरहेको छु म। अनि साथीहरू होइन म चाहिँ भ्लगर कस्तो भएँ भन्दा मेरो गाउँकोले मात्रै चिन्ने होइन भ्लगर भएँ, अरूको चाहिँ भइनँ, बाहिर बाहिर मलाई चिन्दैन, मेरै गाउँकोले मात्रै चिन्छ भ्लग बनाउँछ भनेर। त्यो पनि गाउँको भन्दाखेरि यही बिच गाउँ अनि माथिल्लो गाउँ होला सायद अलिअलि थाहा हुने, नत्र भए खासै कसैले चिन्दैन मलाई भ्लगर हो भनेर। अनि पास्टरमा मामा मैजूहरू मामाहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, उहाँहरूले थाहा छ म भ्लग बनाउँछु भनेर। अनि अरू कसैलाई थाहा छैन। अनि झापामा बिस्ना दिदीहरूलाई थाहा छ भ्लग बनाउँछु भनेर, त्यति हो, अरू कसैलाई पनि थाहा छैन म भ्लग बनाउँछु भनेर। अनि साँच्ची म चाहिँ यो भ्लगहरूको क्लिपहरू काटेर टिकटकहरूमा चाहिँ हालिदिन्छु। म टिकटक मात्रै चलाउँछु है, फेसबुक इन्स्टाग्रामतिर चाहिँ म खासै भिडियोहरू यस्तो भ्लगको भिडियोहरू हाल्दिनँ। अनि म चाहिँ टिकटकमा मात्रै भ्लग हाल्छु। अनि टिकटकमा देख्नुभयो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। टिकटक मात्रै चलाउँदैछु अहिलेसम्म चाहिँ, सोच्दैछु अब इन्स्टाग्राम अनि फेसबुकहरू पनि म चलाउँछु होला, चलाउँछु भन्दा पनि चलाइ त रहेको छु, भ्लगहरू पनि त्यहाँ हाल्छु होला जस्तो लागिरहेछ। अनि टिकटकबाटै हो धेरै चाहिँ मान्छेहरूले थाहा पाउने भनेको, भ्लगरहरू यता त्यता सब्सक्राइबहरू छिटो हुने भनेको चाहिँ टिकटकबाटै हो। तर अब अरूबाट चाहिँ खासै खासै छैन भनौँ न। मेरो चाहिँ टिकटकमा चाहिँ मेरो भ्लगको च्यानल मुलिज नै छ, मुलिज 25 छ। अनि त्यहाँनिर यो क्लिपहरू चाहिँ म काटेर हाल्छु है। म घाँस नकाट्ने मान्छे चाहिँ होइन कि घाँस काट्ने नै मान्छे हो, तर होइन एक महिना अलिक बढी भयो इलाम गएको, सो त्यहाँदेखि चाहिँ मैले काट्न सकिरहेको छुइनँ घाँस काट्नु, अलिक घाँस काट्नु सकिरहेको छुइनँ हौ। मेरो स्किल घाँस काट्ने स्किल अलिक कम भएछ, अब यसलाई सुधार्नुपर्छ घरमा बस्दासम्म। फेरि गाउँ आएपछि त मरत हुन्छ नि घाँस कटाइ त, फेरि मरत कसैलाई थाहै। यहाँ घाँस काटेको पनि भ्लग बनाऊँ भनेको कि यहाँ राख्ने ठाउँै भएन, डोकोमा ट्राई गरेको भएन। अनि म त यसरी रोकिँदै बिसाउँदै बिसाएको बेला भ्लग बनाउँदै त्यसो गर्दै घाँस काट्दैछु।
ए मेरो भारी पुऱ्याइसकिसकेँ, अब चाहिँ जान्छु म। साथीहरू यो चाहिँ म मुलिचको किबीबारी, किबीबारीमा किबी फलेन रहेछ, यति यत्रो बोट छ र पनि होइन, पहिला चाहिँ फलेको थियो, अहिले चाहिँ फलेन। टमाटर चाहिँ फेरि खतरा फलेको छ नि पर, देखिँदैन यहाँबाट। अहिले चाहिँ के भएर यो साल चाहिँ होइन मुलिचको बारीमा चाहिँ किबी थोरै मात्रै उत्पादन भएको छ, फलेको छ होइन। यो चोटि चाहिँ खोइ के भएर हो थाहा भएन, अब अर्को साल फल्छ होला। सो अब चाहिँ म भारी बोकेर चल्दिने होला। सो अब चाहिँ घर गएको म घाँस बोकेर। यो ढुसको गाडीले, यो ढुसको बारीले मलाई हल्लायो है, कति गरम हुन्छ त्यो ढुसको घाँस। अनि फेरि यो किबीको झ्याङले अड्काएर नि गाह्रो भयो, निस्किनै सकिनँ।